हजुरलाई म सोध्छु है। नमस्ते, म दीक्षा बेसी बाँकेबाट आज पनि लाइभमा आइरहेकी छु। तपाईँहरूले किन आज लाइभमा आए पनि भन्नुभएको होला। मैले तपाईँहरूलाई जानकारी पनि गराउनु पर्छ। जुन दिन हिजो या अस्ति दुई दिनभन्दा अगाडि, दुई दिन अगाडि मैले आगोबाट पोलिएकी स्वर्गीय तुलसरा परियारको लाइभ लगिसकेपछि, सरी एकैछिन मलाई फोन आयो। लाइभ लगिसकेपछि मैले अन्तिम दिन तुलसरा परियारको बचाउ अभियान मैले बन्द गरेको थिएँ भनेर जानकारी पनि गराएको थिएँ। र त्यही दिन सम्पूर्णले देश विदेशमा आफूले खाइ नखाई सहयोग गर्नुभएको रकम मैले जस्ताको तस्तै पनि हस्तान्तरण गरेको थिएँ। स्वर्गीय तुलसरा परियारको श्रीमान लोकबहादुर दमाई र समाजका वरिपरि बुद्धिजीवी र समाजका सामुदायिक रूपमा बस्नुभएका आफन्त छरछिमेक र स्वर्गीय तुलसरा परियारको मैतबहादुर दाईलाई पनि मैले राखेर लाइभ प्रत्यक्षसँगै सम्पूर्णको सामुन्ने सहयोगी व्यक्तिहरूको एक एक नाम, कति पैसा कहाँबाट उठ्यो भनेर मैले सम्पूर्णलाई जानकारी पनि गराएको थिएँ। र त्यसै दिनबाट मैले यो अभियान बन्द रहेको पनि जानकारी गराएको थिएँ। यो लाइभ गर्दै अन्तिम दिन लाइभ गर्दै गर्दा तुलसरा परियार अर्थात् स्वर्गीय तुलसरा परियार को अभियान चलाइरहँदा बन्द गर्दै गर्दा फेरि त्यो लाइभ पछि सहयोग रकम आयो। किनभने त्यो रकम दिनु हुँदैन भन्ने मानिसहरूले गलत सोच्नु भएको होला। किनभने उहाँ तुलसरा परियारलाई हामीले बचाउन नसके पनि उहाँलाई हामीले धेरै प्रयास गरेका हो, तपाईँहरूले पनि धेरै सहयोग गर्नुभएको हो। तैपनि बचेको पैसा कहाँबाट कति उठ्यो भनेर हामीले दुई दिन अगाडि पनि हस्तान्तरण गरेको हो। लाइभ समाप्तपछि र काम पनि सकियो। अब त्यो पैसा बाँकी पैसाले घरायसी खर्च, त्यसै गरी बालबच्चा पढाउने खर्च र घरमा खानेपानीको धारा पनि छैन, त्यसै गरी शौचालय पनि छैन र सुत्नलाई एउटा गतिलो खाट पनि छैन, बिस्तराहरू पनि छैन भनेर तपाईँहरूलाई जानकारी गराएको थिएँ। त्यसै अनुसार नै हामीले हिँड्नुपर्छ भनेर तपाईँहरूलाई पनि जानकारी गराएको थिएँ। म अहिले फेरि अन्तिम दिन भन्दा भन्दै पनि फेरि आज लाइभमा आएँ। जब मैले अन्तिम दिन भनिसकेपछि फेरि मलाई हिजो भर्खरै पैसा आयो तुलसरा परियारको छोराछोरीको खर्चको लागि, जुन तपाईँले लाइभ अन्तिम दिन भन्दा भन्दै पनि मैले पठाइदिएको छु बहिनी, जसरी पनि यो पैसाले त्यहाँको सामान किनिदिनु, त्यहाँ स्वर्गीय तुलसरा परियारको घरमा जे अभाव छ त्यही किनिदिनु बहिनी भनेर उहाँ दाइले भन्नुभएको थियो। म धेरै सम्झिन चाहन्छु। अघिल्लो लाइभमा सम्पूर्ण सहयोगी मनहरूको पनि लाइभ नाम भनिरहेको थियो भने आज मेरो नाम किन आएन पनि नभन्नुहोला। अस्तिको लाइभमा मैले भनिसकेको छु। यो बाँकी लाइभ अर्थात् यो अभियान समाप्तपछि पनि फेरि हामीलाई सहयोग रकम आएको थियो। म नाम जोड्न चाहे गोर्खा घर भई, पूर्व गोर्खा घर भई हाल नर्वेमा बस्नुभएका रामसेवा दाईले 20,000 रुपियाँ सहयोग गर्नुभएको थियो। मैले फेरि नाम जोड्न चाहे, गोर्खामा घर भई हाल नर्वे जिल्लामा, सरी गोर्खामा घर भई हाल नर्वे देशमा हुनुहुन्छ, आउट कन्ट्रीमा हुनुहुन्छ। नर्वे देशबाट दाई रामसेवा दाईले 20,000 रुपियाँ सहयोग गर्नुभएको थियो भने त्यसै गरी गोपाल सिंह परियारले 2,000 रुपियाँ सहयोग गर्नुभएको थियो। त्यसै गरी फेरि सहयोग आएको थियो अभियान समाप्तपछि उदयपुर गाईघाटबाट, अहिले हाल उहाँ मलेसियामा हुनुहुन्छ। उदयपुर गाईघाटबाट राजकुमार परियारले 2730 गरेर टोटली रकम 24,730 रुपियाँ फेरि यो कार्यक्रम अर्थात् यो अभियान समाप्तपछि पनि फेरि बच्चा बच्चीको लागि घर खर्चको लागि त्यसरी हामीलाई सहयोग गर्नुभएको थियो, ताकि स्वर्गीय तुलसरा परियारको घरका एकदम नाजुक अवस्था भएको कारणले घरमा पनि यति चिसो, नेपालमा यति चिसो छ अहिले, त्यो बस्नलाई पनि तपाईँहरू देख्न सक्नुहुन्छ। यो परालले छेकिएको त्यसरी ओछ्याएर बस्नुहुन्थ्यो भने एउटा खाट पनि अस्ति भर्खरै मैतबहादुर दाईले आफ्नो घरबाट लिएर त्यसरी राखिदिनु भएको थियो भने म अहिले यो कपडा यति धेरै देखाइरहेको छु। किन देखाइरह्यो भन्दा पनि मैले आज मैतबहादुर दाई र तुलसरा दिदीको श्रीमान लोकबहादुर दमाई म गएर आज सम्झना बजार बैजनाथ बजारबाट धन वस्त्रालयबाट यति धेरै कपडा लिएर आएकी छु, ताकि अङ्कल साह्रै खुसी पनि हुनुहुन्छ। हुन त श्रीमती गुमाउँदा त्यो पीडा जस्तो कसलाई पीडा होला र उहाँलाई नै पीडा छ, तैपनि बच्चा बच्ची चिसो अवस्थामा बस्दाखेरि बच्चा बच्चीले घरमा व्यवस्था राम्रोसँग नहुँदाखेरि बच्चा बच्चीले एउटा च्यातिएको कपडा लगाउँदाखेरि खुट्टामा चप्पल नहुने लगाउँदाखेरि हामीले सम्पूर्णको यहाँ के के आवश्यक छ, यहाँ यो घरमा के के छैन भनेर उहाँकै दाई के अरे मैतबहादुर परियार र म अनि त्यसपछि लोकबहादुर दमाई गएर बजारमा हामीले सामान किनमेल गरेका छौँ। बिस्तारा पनि किनेका छौँ। आजदेखि उहाँ चिसोमा बस्न पनि पर्दैन, चिसोमा सुत्नु पनि पर्दैन। साँझ के ओढौँला, साँझ रातभरि एकदम गुरमुरी भएर त्यो चिसो मौसममा बस्नुभन्दा आज हामीले दुईटा सिरक किनेका छौँ भने दुईटा बिछौना पनि किनेका छौँ। त्यसै गरी घरमा पनि धेरै तल माटो र माटो भएको त्यो तल भएको कारणले मुसाहरू धेरै आउने गर्छन् कोठामा, त्यो भएर त्यसको सेपको लागि एउटा बाकस पनि किनेका छौँ हामीले। त्यसै गरी भुइँमा सुत्ने यो परालको यसरी यो परालको ओछ्याएर सुत्ने ठाउँमा आज हामीले यो खाट किनेका छौँ, यो खाट किनेका छौँ। खाट त्यसै गरी बाबुहरूका लागि चप्पल नानी आऊ, त्यसपछि अनि दाईहरूको लागि अनि जकेट अनि तन्ना, त्यसै गरी बाबुहरूले पनि च्यातिएको अस्ति म आउँदाखेरि च्यातिएको कट्टु लाउँदाखेरि धेरै पनि बाबुहरूलाई पनि हामीले हेल्प गर्नुपर्छ, यो पैसाले म्यानेज गर्नुपर्छ भनेर कट्टु, त्यसै गरी दाई के अरे लोकबहादुर दमाईको लागि ट्र्याकहरू, त्यसै गरी टोपीहरू, अनि त्यसरी नानीको लागि जकेट, नानी ज्याकेट लगाऊ त, नानीको लागि जकेट, त्यसै ट्र्याकहरू, जुत्ताहरू, चप्पलहरू, बाल्टीहरू किनेका छौँ। यो अनि आजदेखि दाईहरू भुइँमा पनि सुत्नुहुन्न। मैतबहादुर दाईले दिएको एउटा पलङ थियो, त्यो पलङमा पनि तिनजना नअटाउनेका कारणले एउटा पनि खाट आवश्यक परेको हुनाले त्यसरी हामीले म्यानेज गरेका छौँ। र सिरक, डसना, त्यसै गरी तन्ना, बिछौनी, त्यसपछि लत्ता कपडासँगै हामीले म्यानेज गरेका छौँ भने भोलिदेखि म यो लाइभमा नआउन सके पनि भोलिदेखि एउटा शौचालयको लागि भोलिदेखि खाल्डो खनिँदैछ। मैतबहादुर दाईले पनि जानकारी दिइसक्नु भएको छ। नानी हामी भोलिदेखि मान्छे लगाएर हुन्छ या मान्छे लगाउनु भन्दा पनि मेरो ज्वाइँले खन्न सक्नुहुन्छ, मेरो भान्जीले खन्न सक्नुहुन्छ भनेर नानीले खुसीका साथ ज्याकेट तातो भयो, तातो भयो, ए तातो भयो है। कस्तो अब त अब चिसो हुँदैन, चिसो हुँदैन।
नै हुँदैन।
कति खुसी हुनुहुन्छ हजुर?
धेरै खुसी छु।
खुसी छ हो। अब त्यसपछि घरमा बस्ने है, अब बाहिर डुल्ने नडुल्ने है, अब के गर्ने, घर बस्ने होइन।
नै घरमा बस्ने।
अब तातो हुने चप्पल किन्दैछु, चप्पल पनि अब चप्पल पनि लगाउने, चप्पल लगाउ त खै, ल हो चप्पल लगाउने, चप्पल लगाउने है। बाहिर हिँड्दाखेरि यहाँ घरभन्दा कोठामा भित्र मात्र लाउनु भएन, बाहिर हिँड्दा चप्पल नछोड्ने है, चप्पलले पनि। अनि त्यसै गरी ल धेरै खुसी, यति धेरै सहयोग गरिदिनु भयो। यो पैसा त बाहिरबाट आएको पैसा हो नि त, धेरै सहयोग गर्नुभयो नानीलाई अर्थात् नानी बाबुहरूलाई घरमा के के छैन भनेर त्यसै सहयोग गर्नुहुने मनहरूलाई यति धेरै सहयोग गर्ने मनहरूलाई के भन्नु छौ?
धन्यवाद भन्न चाहन्छु।
धन्यवाद दिन चाहन्छौ? ल धन्यवाद है। र नानीले भनिसक्नु भएको छ, यो अब भित्र राखौँ न है, ल राखौँ।
भोलिदेखि खाल्डो के अरे मैतबहादुर दाईले भनिसक्नु भएको छ, भोलिदेखि शौचालयको खाल्डो मेरो आफ्नै ज्वाइँ लोकबहादुर दमाई र भान्जीले खन्ने सुरु गर्नेछन्। किनभने घरमा भोलि काम पनि खासै त्यस्तो अहिले गाउँघरमा त्यति खासै काम नभएको कारणले त्यत्तिकै बस्नुभन्दा त्यो खाल्डो आफैले खनेर शौचालय बनाउने जिम्मा मैले लग्छु, त्यसै गरी धारा पनि गाड्नेछु भनेर मैत दाईले हामीलाई खबर गरिसक्नु भएको छ। उहाँ पनि हामी सामुन्ने हुनुहुन्छ। सम्पूर्णलाई म फेरि जोड्न चाहे, म फेरि सहयोगीलाई जोड्नुपर्छ, किनभने अन्य अस्तिको लाइभमा सहयोगी सम्पूर्ण सहयोगी दाताहरूको नाम भनेको थियो भने आज त्यो लाइभमा मैले भन्ने छैन, किनभने अस्ति नै मैले सम्पूर्ण सहयोगी व्यक्तिहरूलाई पनि भनेको छु। र त्यसै गरी सम्पूर्ण सहयोगी मनहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो भिडियो सेयर गरिदिनु ताकि सम्पूर्ण आम नेपाली दाजुभाइ सामान्य जाओस्। दीक्षाले अभियान चलाइरहेको त्यो अभियान कहाँसम्म गयो, दीक्षा आज भोलि कहाँ सुस्ताइन्, दीक्षाले त्यो अभियानबाट के के काम गरिन् भनेर त्यो पनि जानकारी गराउनुपर्छ। मैले फेरि लाइभ समाप्त भइसकेपछि अर्थात् अभियान समाप्त भइसकेपछि पनि लाइभ समाप्त पछिको लाइभमा पनि लाइभ हान्दा हान्दै पनि हामीलाई सहयोग आएको थियो। फेरि जोड्न चाहन्छु, गोर्खा घर भई अहिले बाहिर देश हुनुहुन्छ, नर्वे ठाउँबाट सहयोग गर्नुभएका दादा आदरणीय दादा हुनुहुन्छ राम सेवा दाईले 20,000 सहयोग गर्नुभएको थियो भने त्यसै गरी गोपाल सिंह परियारले 2,000 रुपियाँ सहयोग गर्नुभएको थियो। त्यसै गरी उदयपुर गाईघाटबाट राजकुमार परियारले 2,730 रुपियाँ सहयोग गर्नुभएको थियो भने टोटल्ली 24,730 रुपियाँ आज हामीले जस्ताको तस्तै हस्तान्तरण गर्नेछु। यस सामानमा पनि खर्च भएको छ र त्यसरी हामीले म्यानेज गरेर उहाँको अकाउन्टमा नै हामीले अस्ति जम्मा गरिदिएका छौँ त्यो पैसा, ताकि त्यो पैसा जम्मा गरेर परिवारको लागि अर्थात् छोराछोरीको लागि घर खर्चको लागि लोकबहादुर दाईले आफ्नो म्यानेज गर्न सक्नुहुन्छ भन्दै सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। छिमेकीहरू पनि आउनु भएको छ, छिमेकीहरूलाई पनि हामीले भन्नुपर्ने हुन्छ। काम गर्दै गर्दा विभिन्न अभियान चलाइरहँदा ठुसुक्क ठुसुक्क आफूले अभियान चलाउने मान्छेहरूले धेरै गरेका देख्छु, किनभने प्रत्यक्ष सम्पूर्णलाई जानकारी पनि गराउनुपर्छ। छिमेकीलाई पनि थाहा होस् कि कतिबाट कहाँबाट कसले सहयोग गर्यो, यो सामान यो अभियान बहिनीले दीक्षा बहिनीले चलाइरहँदा कुन कुन सामानले कुन कुन सामानमा कति कति कहाँ रेट लाग्यो भनेर उहाँलाई छिमेकी परिवारलाई पनि बसाल्नुपर्छ भन्दै सम्पूर्ण सहयोगी व्यक्तिहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सामान आएको म भित्र अब मुसाले काट्ला, मुसाले काट्ला। के भयो के भयो? यो ढोका पनि सबै जान्छ, तर मुसा जान्छ, तलबाट मुसा जान्छ, पानी जान्छ। यो चिसो छ। यो भयो खाटे त एउटा पलङ भयो, अर्को पलङ चाहिँ जोड्ने है दाइ। यो झ्याल हालिदिने। यो घर कसले बनाइदिएको दाइ? अरे
यो कम्बल
दाइ घर कसले बनाइदिएको अरे? यो घर कसले बनाइदिएको अरे?
कुन संस्थाले
कुन संस्थाले? यो त्यतिखेर बाढी आएको बेला होइन, यो बाढी आएको बेला हो।
त्यो कसरी भने जुन एउटा दलित सङ्घलाई चाहिँ
दलित सङ्घलाई बाँडेको थियो गरिबीहरूलाई, दलित सङ्घहरूलाई गरिबीहरूलाई बाँडेको थियो है, त्यतिखेर बनाइदिएको घर हो नि यो। ए
अब मैले दिएको।
के भन्नुहुन्छ यति धेरै सहयोग गर्ने मनहरूलाई के भन्न चाहन्छ? ल ल
हेलो, अब स्याहारु तपाईँ अब काठमाडौँ भयो, अब त्योहरू तपाईँ हामीले घरको बनाउँथे अनि त्योहरू जग्गा भयो, कपडा भयो, कपडा पाएको छ भयो। अब हिँडेबाट जान्छु तर अहिले पनि मेरो लागि तपाईँहरू पाउँदैन।
ल पलङ ल्याउनु न, पलङ ल्याउनु,
अनि त्यो आमा त्यो पो मरि त्यो पो तर अहिले त अब अहिले बनाउँछु अस्ति सोचेको त तिमीहरू पनि है अब त्यो मऱ्यो भने त तर अहिले म
एउटा पलङ दाइको पलङ यहाँ छ, दुईवटा पलङ यहीँ राखिदिन्छ।
बाटो भयो पार्टी भन्थ्यो।
ल धन्यवाद सम्पूर्ण धन्यवाद।
नमस्कार नमस्कार।
दाईको त्यति बोली क्लियर छैन, सम्पूर्ण खुसीका साथ धेरै सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्नुभएको छ र सहयोगी मनलाई धेरै धन्यवाद। त्यसै गरी मैत दाईलाई पनि धेरै धेरै धन्यवाद। आज मैत दाईले धेरै हेल्प गर्नुभएको छ। आफ्नो बहिनी त गुमाउँदा धेरै पीडा छ, तैपनि भान्जा भान्जीको मैले मैत दाईलाई पनि भन्नुपर्ने हुन्छ, सधैँ दीक्षा आएर मात्रै लाइभ गरेर सहयोग गरेर पनि पुग्दैन। सधैँ दीक्षाले अरूलाई हार गुहार माग्दै पैसा मागेर मात्र पुग्दैन, किनकि हामीले यतिसम्म गऱ्यौँ, धेरै सहयोग गऱ्यौँ, दिदीलाई बचाउने प्रयास गरेका थियौँ, तैपनि बचाउन सकेनौँ, किनकि उहाँको अन्तिम अवस्थामा उपचार गर्दै गर्दा त्यसरी उहाँको मृत्यु हुन पुग्यो। हामी धेरै दुखी छौँ र अब भोलिका दिनबाट भान्जी, भान्जा, ज्वाइँ, लाटो ज्वाइँ भए तापनि अथवा भान्जा भान्जीलाई राम्रो गरे पनि दाइले नै दाइले गर्ने हो, नराम्रो गरे पनि उहाँले गर्ने हो। पक्कै पनि समाजले तपाईँ हामीले बुझ्नेछौँ, किनभने आज यति धेरै सहयोग पाउँदा दाइ बाहिर जाने अर्थात् बाहिर निस्किने भन्ने कुरा हुन्छ नि, त्यो पक्कै पनि हुँदैन, किनकि उहाँको जिम्मेवारी काँधमा आएको छ, उहाँले धेरै निभाउनु पनि पर्ने हुन्छ भन्दै र मैत दाइले भान्जा भान्जीको लागि अब मेरी बहिनी नरहे पनि भान्जा भान्जीको लागि धेरै गर्नुपर्नेछ, भान्जा भान्जी सँगै सँगै ज्वाइँलाई पनि धेरै गर्नुपर्नेछ भनेर उहाँले मलाई सरसल्लाह अर्थात् मसँग कुराहरू आफ्ना मनमा लागेका कुराहरू आफूले जिम्मेवारी गर्नुपर्ने आफ्नो काँधमा आएका कुराहरूले मसँग सेयर गर्नुहुन्छ भन्दै सम्पूर्णलाई यो भिडियो हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो खाट अर्छ यो सबै मिलाउनु त त्यो जान्छ है। ल त्यो ढोकाहरू झ्याल हाल्नुपर्छ यो भोलिदेखि झ्याल, यो ढोकाहरू पनि काम लाग्दो छैन, सबै एकैचोटि हानी गइहाल्छ हो नि त है। यो ढोकाहरू एकैचोटि हानी गइहाल्छ, ढोकाहरू चेन्ज गर्नुपर्छ, तलबाट पानी जान्छ, मुसा जान्छ, सबै मुसाले खन्दो रहेछ के। यो भएको यो सामान पनि नयाँ भएको सामान पनि फाल्ला भन्ने डर के।
बनाउन लगाउनु पऱ्यो।
हँ सबभन्दा झ्याल, यो झ्याल यो ढोका पनि गतिलो छैन, यो तल एकचोटि हानी गइहाल्छ। यो के हो कुहिएको प्लाइवुड हो क्या तलको
नभइदिए यो झुङ्गेलो नभइदिए भए
होइन, झुलिङ यो के यो बनाएको, यो अब यसलाई व्यवस्थापन गर्ने, यो व्यवस्थापन गर्ने
यो नभइदिए भए नि यो खाट यसरी लाउने, त्यो खाट यसरी लाउने।
अहिले मिलाइदिन्छु म। यो झुलुङ्गो सबै फाल त, यो के हो, यो सब फाल त यिनी
यो कपडा निकाल्ने
हुन्छ यो पनि बाहिर हुन्छ।
यो पलङ यसलाई हेराख्ने हो, यसलाई हेराख्ने होइन त,
अनि हेराउने कराउने हो,
होइन। अनि अर्को खाट मुसाले खनिदिन्छ,
हेराउने
यो
मुसाले गरिदिन्छ। यति धेरै मुसा लाग्छ है। यो चिसो पनि भयो क्या घर, किन यस्तो के
त्यो माटो भरिया छैन, माटो पानीबाट आउँछ त उताबाट,
यस्तो चिसो छ है? यो खोला नजिक भएर हो।
भल आउँछ क्या उताबाट।
ए उताबाट
यो जग अलि अग्लो भइदिए भए यो नआउने हो पानी, जग ऊ भयो क्या आउनु पर्यो।
माटो भर्नु पर्यो के हो?
क्या हो पारो होला।
ल
त्यो कसरी त पाएर बाहिर
ताना खबरा ताना खबरा ताना भएर
सबै नि धुनुपर्छ नि, कस्तो गन्दा आउने नि,
खै
छिप्कीले
बाहिर खै
सब धुलो भए गन्दा आएको छ।
यो खोलो लगाइदिइहाल्यो, हिँड छप्ले सुनो बाट्न सक्दिनँ है।
यो सबै चिसो छ के, यसो माटो भर्नुपर्छ क्या, यति चिसो छ
अब केही नगर्ने, खन्ने आउने ढुङ्गा ओछ्याइदिने आएन, ओबानो हुन्छ।
तर भएन कि यो माटो अझै भर्नुपर्छ। झ्याल पनि बनाउनुपर्छ दाइ, दाइ झ्याल बनाउनुपर्छ है। यो प्लाइवुड पनि खत्तम बाहा, एकचोटि हानी गइहाल्छ, कुहिएछ।
इँटा लगाएको बराबर पुरा भरेर अझ उच्च गरिदियो भने बल्ल चाहिँ सुझाव होला।
यो उच्च गर्नुहुन्थ्यो र हजुरले यो ढोका ऊ भयो त, यो ढोका लाग्दैन
हजुर,
त्यो बाकस नानी, बाकस बाहिर राख्ने, बाकस राख्ने, त्यो पलङ त्यो भित्र राख्ने।
ढोका हल्का छ पल्ला के त्यो तल्लोको त्यो
एउटा कोठामा एउटा सुत्ने होइन, एउटा कोठामा सुत्ने होइन, सँगै सुत्ने हो।
त्यही गरे,
तल्लो छ नि त्यो बोर्ड, त्यो बोर्डलाई काटिदिएपछि माथि।
त्यही गरे पनि भयो। नभए बाक्स उताबाट राखे पनि त भयो त।
ल सम्पूर्णलाई धन्यवाद। सहयोगी मनको फेरि नाम भन्न चाहन्छु। अस्ति मैले जति जहाँबाट सहयोगी दाताहरूको नाम भनेको थिएँ भने उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अलिक बाक्स काट्ने हो त्यो।
फेरि पनि जोड्न चाहन्छु, गोर्खा घर भई हाल नर्वेमा बस्नुभएका रामसिंह दाईले 20,000 सहयोग गर्नुभएको थियो भने, त्यसै गरी गोपाल सिंह परियारले 2,000 रुपियाँ सहयोग गर्नुभएको थियो भने, त्यसै गरी उदयपुर गाईघाटबाट राजकुमार परियारले 2,730 रुपियाँ सहयोग गरी टोटल 24,730 रुपियाँ सहयोग गर्नुभएको थियो। सम्पूर्णलाई सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद भन्दै मै अब बारम्बार म यहाँ आएर पनि लाइभ गर्नुभन्दा पनि अब बिहान यो बन्द भएको जानकारी पनि गराउँछु। अस्ति पनि मैले बन्द भएको जानकारी गराउँदा गराउँदै पनि यति धेरै सहयोग आएको छ। पक्कै पनि सहयोग जस्ताको तस्तै रामसिंह दाईले मलाई कल गरेरै भन्नुभएको थियो, नानी मैले दिएको पैसाले त्यो पैसा दिनुभन्दा पनि सामान किनेर ल्याइदिनु है, पलङ किनिदिनु, बिस्तारा किनिदिनु, अनि त्यसपछि बिस्तारामा पनि बिस्तारा सेट किनिदिनु, अनि त्यसै गरी कपडाहरू किनिदिनु, लत्ता कपडा, त्यो के के सामान छैन बच्चा बच्चीको लागि एकदम चिसो हुन्छ नेपालमा, जसरी भए पनि मैले पठाएको पैसाले बच्चा बच्चीको लागि कपडा किनिदिनु है भनेर पठाउनु भएको थियो। दाई नर्वेमा रहनुभएका दाई रामसिंह दाईको वचन मैले वचनलाई खेर जान दिइनँ। दाई मैले हजुरको भने अनुसार तपाईँकैले पठाएको पैसाले यति धेरै सामान किनिदिएको छु भन्दै रामसेवा दाईलाई पनि धेरै धेरै धन्यवादका साथै धेरै धेरै सम्झना अनि माया पनि, त्यसै गरी गोपाल सिंह परियारलाई पनि, त्यसै गरी उदयपुर गाईघाट हाल मलेसिया रहनुभएका राजकुमार परियारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म पनि बिदा हुन चाहन्छु। हस् त नमस्ते। अर्को अभियानसँगै यस्तै अभियानमा हामीलाई साथ दिनुहोला, यस्तै ताकि सम्पूर्ण देश विदेशमा रहनुहुनेले पक्कै पनि यो आज बैजनाथको मात्रै बाँकेको मात्रै अभियान होइन, विभिन्न जिल्लाहरूमा तपाईँहरूले मलाई साथ दिन चाहनुहुन्छ भने, तपाईँहरूले मलाई सहयोग गर्न चाहनुहुन्छ भने विभिन्न ठाउँमा अभियानमा बोलाउनुहोस्। पक्कै पनि तपाईँहरूले जहाँ बोलाउनुहुन्छ म त्यहीँ हाजिर हुनेछु भन्दै मेरो पेज बन्द पनि भएको छ। जब तुलसरा दिदीको अभियान लाइभ हान्दा हान्दै त्यहाँबाट बन्द भएको पेज अहिलेसम्म खुलेको छैन। मेरो पर्सनल आइडीबाट नै तपाईँहरूलाई धेरै धेरै सेवा र सत्कार माया सम्मान गर्दै म पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते।